राष्ट्रिय स्वतन्त्र पार्टीको म्यानिफेस्टोमा पनि there's a strong point about Guthi. Do you want to explain that?
भ्रष्टाचारीको कुनै सिद्धान्त हुँदैन क्या, पार्टी हुँदैन क्या, अपराधीको पनि पार्टी हुन्छ त भने क्या। ऊ त जहाँ अपर्च्युनिटी पायो त्यहीँ जाने त हो नि, होइन? एउटा भ्रष्टाचार विरोधी फ्रन्ट लाइनमै छ। सेकेन्ड, मैले जसलाई एउटा लुकअप गरेको मेरो मेन्टर उज्जवल दाईलाई त्यहाँ सम्मान गरेको छ। थर्ड भने चाहिँ यो गुठीको कुरालाई चाहिँ कसरी चाहिँ अब पुनर्जागरण गर्ने, पुनर्स्थापना गर्ने मूर्त अमूर्त सम्पदाको कुरा छ क्या। त्यसलाई म कसरी एक्सप्लेन गर्छु भन्दा गुठी भनेको त एउटा कन्सेप्ट हो क्या, एउटा पद्धति, एउटा सिस्टम, एउटा प्रणाली हो क्या। अनि त्यो चाहिँ हाम्रो माटोबाट नै जन्मेको पद्धति हो नि त। हामी मोडर्न हुने होडबाजीमा वेस्टर्न चिजलाई चाहिँ यहाँ इम्पोज गर्दैछौँ, तर जुन हाम्रो माटोको सुगन्ध भएको, भाषा भएको, हाम्रो एसेन्स बुझेको चिजलाई चाहिँ हामी मार्दैछौँ क्या। आज हामी इन्द्र जात्रा भनेर संसारभरि प्राउडली भन्छौँ, तर त्यो इन्द्र जात्रा गर्ने गुठी हेऱ्यो भने त्यो त कस्तो विविध छ नि त, सबैजना समुदाय आएर त्यो बेलामा बनाएको सिस्टम आजसम्म त्यसले गर्दा चाहिँ संसारले चाहिँ हामीलाई गोल्डन एरालाई सम्झिरहेछौँ क्या हामी, होइन? सो त्यसले गर्दा गुठीको बारेमा अझ डिटेल नितिग्रिटीमा जाँदा यो इन्भाइरोमेन्टसँग पनि जोडेको छ क्या। जस्तै गुठीमा ब्याचा गुठी भन्ने छ क्या, होइन? भ्यागुतोलाई समेत पानी खुवाउने। अनि हामीलाई त के थाहा छ भन्दा भ्यागुतो त अहिले बायो इन्जिनियरिङमा त नभई नहुने चिज भ्यागुतो र मौरी भन्ने थाहा छ नि त। सो भ्यागुतोसम्म सोच्न सक्ने सभ्यता हो क्या हाम्रो। भनेपछि त्यो गुठीलाई हामीले समय सापेक्ष हिसाबले 21st century relevant हिसाबले हामीले फेरि ल्याउन सक्यौँ भने यो देश फेरि स्वर्ण युगमा पुग्छ जस्तो लाग्छ मलाई।
What do you think man's role is to support more females to come in politics or any space?
कस्तो कम्प्लेक्स छ क्या यो कुरा, होइन? अब हामी त जस्तो खालको स्कुलिङबाट आएको छौँ नि, होइन? हाम्रोमा कस्तो छ भन्दा हामी त अलिकति एक तरिकाले हेर्ने भए मेट्रिआर्किक सोसाइटीबाट पनि आएको हो नि त। हाम्रो त घरहरूमा पनि जे होस्, फिमेललाई म्यामचा भने पनि भाउमचा भने पनि एउटा खालको छ नि त, होइन? तर अहिले सोसाइटी मैले यसो देख्दाखेरि फिमेल लिडरसिपलाई आउन त्यति सहज परिस्थिति देख्दिनँ। एउटा त घरकै रेस्ट्रिक्सन्सहरू पनि छ, सोसियल पनि छ, तर मलाई के लाग्छ भन्दा फिमेल लिडर्सहरू चाहिँ बढी कम्पिटेन्ट हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब जस्तै मैले यसो बुझ्दाखेरि कस्तो छ भन्दाखेरि मेल इगोले गर्दा पनि देश यस्तो भयो क्या, शेरबहादुर होइन, यो बहादुर त्यो बहादुर होइन, तर हो होइन, मैले साँच्चै त्यस्तो उहाँलाई पर्टिकुलरली मात्र पनि भने होइन क्या, तर महिलाहरू त अलिकति ममता हुन्छ नि त, उहाँहरूमा त अलिकति मानवता हुन्छ नि त, होइन? जस्तै हामीले फिमेललाई हेर्दा साथै एउटा चिज कहाँनिर हेर्छौँ भन्दाखेरि उहाँ चाहिँ ममताको खानीको हिसाबले हेर्छौँ नि त। देशमा पनि त्यस्तो चाहिन्छ जस्तो लाग्छ क्या। तर त्यो भनेर मैले फेरि इनकम्पिटेन्ट महिला चाहिएन, कम्पिटेन्टहरू चाहियो क्या। त्यो स्कुलिङ कसरी गर्ने भन्दा अहिले सुमना जस्तो मान्छे लिडरसिपमा आउँदाखेरि maybe you will inspire many other young people. Sumana दिदीले त सक्यो, हामीले पनि सक्छ, होइन? यो कन्सेप्ट र हामीले सोसाइटीमा पनि त्यो अनुसारको इन्भाइरोमेन्ट बनाउँदै जाने। किन तिमीले याद गर्यो भने के छ भन्दा सामुदायिक वन महिलाले चलाएको सफल, होइन? महिला समूह आफ्नो टोल सुधारहरू गरेको सफल, होइन? मिसापुचाहरूले यहाँ आर्थिक काम गरिरहेको छ सफल। सो महिलाहरू चाहिँ अलिकति मिलेर काम गर्न सक्ने, होइन? यो जुन मेल इगो हुन्छ नि, जस्तो अहिले डोनाल्ड ट्रम्प र किम जोङको झन्डै मिसाइल चाहिँ हानाहान भएको थियो नि, बच्चा जस्तो क्या, तँलाई म न्युक्लियर हानिदिउँ होइन, यताबाट हानिदिउँ। महिलाहरू चाहिँ त्यो होइन, कुरा गरेर छलफल गरेर सकौँ भन्ने खालको। सो फिमेलको रोल मलाई कस्तो लाग्छ भन्दाखेरि सोसाइटी अलिकति रिलक्टेन्ट भएको छ अहिले हाम्रो, होइन? तर त्यसलाई चिरेर मेरो त सुमनालाई शुभकामना पनि छ, तिमीले योपालि एउटा नजिर भनौँ न, योपालि राम्रो भोट आएर सुमना त्यहाँ पुग्यो भने जुन स्थापित गर्छ नि त्यसले अर्को पालि चुनावसम्म हामी पनि के प्रण गरौँला भन्दाखेरि मिनिमम 50% महिला चाहिँ पार्लियामेन्टमा पुग्ने क्या। तर त्यसको प्यारामिटर पनि बढाउँ, के भन्दा अहिले पनि महिला त गएका छन्, तर कसैको श्रीमती, कसैको गर्लफ्रेन्ड, होइन, यस्तो गएको छ क्या समानुपातिकमा। त्यतिखेर चाहिँ साँच्चीको मेरिटोक्रेसीको बेसिसमा पुऱ्याउनलाई चाहिँ हामीले आजबाट तयारी गर्नुपर्छ। हो, समाजमा धेरै कुराहरू जक्डेको छ, कानुनले मात्रै त्यो कुराहरूलाई सम्बोधन गर्दैन क्या, त्यो सोसियल स्ट्रक्चर पनि छ नि, त्यहाँ हामीले अलिक वर्कआउट गऱ्यो भने I think it will work.
How did the very strong, loud voice became voiceless?
मलाई कस्तो लाग्छ भन्दाखेरि अब यहाँको मान्छेहरूले पहिला एउटा विश्वास गर्यो क्या 30 वर्ष अगाडि, ल देशमा प्रजातन्त्र आएपछि अब हाम्रो पनि जीवनस्तर राम्रो हुन्छ, होइन, ठाउँ सफा हुन्छ, होइन, पानीको व्यवस्था हुन्छ, स्वास्थ्य पाउँछ, अब पछाडि फर्केर। तर यो 30 वर्षमा त हालत कस्तो भइदियो, भएकै सरकारी अस्पतालहरू पनि खतम भयो क्या, वडा वडामा भएको अस्पतालहरूको हालत यस्तो हुन थाल्यो क्या, होइन। सो त्यसले गर्दा कस्तो भन्दा उहाँहरूमा एउटा निराश, सो उहाँहरूलाई बोल्नै यो कुरा, जस्तै अहिले आज पनि म त्यहाँ घर दैलो जाँदाखेरि युवाहरू 23-24 वर्ष किन हाल्ने भोट, होइन, त्यो कन्सेप्टमा पुगेको छ कि त्यो त्यो बियोन्ड डिसपोइन्टमेन्टमा पुग्यो क्या मान्छे अब, होइन? के भन्दा विभिन्न चेन्जहरू आउँदा त कस्तो थियो भन्दा अब त के होला कि, अब त के होला कि भनेर त्यो सिरिज अफ डिसपोइन्टमेन्ट चाहिँ यहाँ पुगेको छ क्या, होइन? सो त्यसले गर्दा त्यो आवाज जस्तो लाग्छ मलाई।
How are you answering those people?
Answering चाहिँ मैले दुई किसिमले गरिरहेको छु क्या। एउटा चाहिँ at least trying to make them aware, like let's not lose hope, hope नहारौँ, कोसिस गरौँ सबैजना मिलेर। जस्तै म अहिले पनि के भन्छु भन्दा होइन, म एक्लैले गर्ने होइन, सक्दैन। त्यो जसले त्यो नेतालाई देवत्वकरण गर्छ नि अहिलेको 21st सेन्चुरीमा प्रब्लम त्यहाँबाट सुरु क्या, होइन? सबैजना मिलेर गरौँ। मैले यो एउटा ठाउँसम्म लान सक्छु भने तपाईँहरूले मलाई निर्वाचित मात्र गर्ने होइन, त्यसपछि हाम्रो ठाउँमा के गर्ने भन्नेमा तपाईँहरूले सहयोग सुझाव पनि दिनु पर्यो। हामी के गर्छौँ भन्दा भोट दिएर पठाउँछौँ, 5 वर्षपछि फेरि घर दैलो आयो, फेरि त्यो भिसियस साइकलमा परिरहेको छौँ क्या, होइन? अनि म चाहिँ उहाँहरूलाई एउटा चाहिँ त्यहाँ अवेर गरिरहेको छु। म त बागमती प्रदेशमा पनि थिएँ नि त, अनि बागमती प्रदेशमा हुँदाखेरि चाहिँ मैले 5 वर्ष चाहिँ त्यो आवाजलाई सदनमा स्थापित गरेँ। गुठीको आन्दोलन होस् होइन, यहाँ जे चिजको अप्ठ्यारोहरू हुन्छ नि, सो अनि त्यहाँभित्र चाहिँ मैले संसदीय अभ्यास अन्तर्गत चाहिँ अमेन्डमेन्ट्सहरू, संशोधनहरूमा पनि काम गरेको छु कि। सो मलाई चाहिँ यो टु ब्लेडेड स्वर्ड चाहिँ हाम्रो जेनेरेसनले चलाउनुपर्छ जस्तो लाग्छ कि।
What is that two bladed sword? त्यो सदनमा आफूलाई ल यो चाहिँ नि गर्नै पर्ने अथवा this is my victory moment or this is somewhere I really it didn't go anywhere, कस्तो लागिरहेछ?
होइन, तर म त्यही भएर पनि मलाई कस्तो भइरहेछ भन्दा होइन, I wanna get into people's head क्या, ए let's do it, it's possible यार। म जस्तो एकजना मान्छे हिजो भर्खर यहीँ साइकल चलाएर हुर्किया बच्चा, सिँगाने बच्चाले त त्यहाँ गएर इन्भाइरोमेन्टको बिलमा 5वटा संशोधन पारित गरेर आज नेपालको कानुन गर्न सक्छ भएदेखि हामी सबैजना मिल्यो भने त यो देशै बनाउन सक्दो रहेछ। So I saw the possibility क्या, there is a saying क्या, अमिलो कहिले पनि नखाएको मान्छेलाई भोगटे साँधेर खाउँ भन्दा पानी आउँदैन रे क्या, तर जो मान्छेले अमिलो खाइछ नि उसलाई भोगटे साँधेको भन्दा साथ मुखमा पानी आउँछ क्या। So I have tested that क्या, त्यो नीतिगत पोलिसी मेकिङ लेभलमा होइन त्यो चेन्ज आउन सक्छ। अनि अर्को चिज कस्तो छ भन्दा हामी त जहिले पनि सडक मान्छे, भुइँ मान्छे, यहाँ आन्दोलन गरेको चिज त्यहाँ रेजोनेट हुने, त्यहाँ आन्दोलन गरेको चिज यहाँ रेजोनेट हुने क्या। That is the two bladed sword क्या, दुई धारे तरबार क्या, होइन? जस्तो गुठीको आन्दोलनमा म एक्लै उभ्दा त मेरो पछाडि त यहाँ लाखौँ मान्छे त माइती घरमा उभियो नि त। सो मलाई त्यो सङ्ख्यासँग पनि डर लागेन क्या। अब चाहिँ पहिला चाहिँ ओहो कत्रो ठुलो पार्टी यताउता लाग्थ्यो, होइन ठिक छ तिमीहरू सबैले गलत गरेछौ भने म उभिन्छु, होइन? अनि मैले यो कुरा नागरिकलाई बुझाउँछु भने नागरिक पनि उभिन्छ भन्ने सबुत त गुठीको आन्दोलनै हो नि असार 4 गते।
जुन इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू छ, so previously you were also thinking maybe you run independent, right? What made you, के कारणले चाहिँ नि you decided to run and on Ghanti platform?
यस्तो छ क्या, मैले एउटा कुरा बुझाउन खोजिरहेको के हो भन्दाखेरि होइन, अहिले लोकल इलेक्सनमा इन्डिपेन्डेन्ट जितेकाहरू डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ्सहरू, प्रत्यक्ष निर्वाचित कार्यकारी, किन भन्दा हामी 3 तहको सरकारमा छौँ। त्यहाँको व्यवस्था र अहिले हामीले लड्न लागेको व्यवस्था फरक छ। अहिलेको व्यवस्था भने संसदीय व्यवस्था हो क्या, रिप्रेजेन्टेटिभ मोडलको। Whether we like it or not is different thing, but that is the system right now. अब मैले भने राज्यले बनाएको संरचना चेस खेल्न लागि छ, हामी लुडो खेलेर त भएन नि त चेस बोर्डमा, होइन? सो मैले त्यतिखेरदेखि के भनेर भन्दा अब हाम्रो दलको के भएको सबैलाई थाहै छ, भित्र आन्तरिक कलहले गर्दा। मैले त्यतिखेरदेखि के भन्नु भन्दा दलको विकल्प चाहिँ सुसंस्कृत दल नै हो क्या अहिलेको व्यवस्थामा क्या। अब हामीले भोलि तानाशाह नै ल्याउने हो भने चाहिँ म के पनि भन्न सक्दिनँ, तर अहिलेको व्यवस्थामा हजार त्रुटि छन्, तर त्यसलाई सुधार्नु बाहेक हामीसँग अप्सन छैन क्या। राम्रो दल आउनु पऱ्यो क्या, किन त 30 वर्ष त यी पुराना दल त टेस्टेड हो नि त। आजको यो कन्स्टिट्युसन, यो संविधानप्रति त यो संविधान लेख्ने दल ल्याउने दल नै इमान्दार नभएर हामी जस्तो मान्छे आउनु पर्यो हो नि त। If they would have been honest with this constitution, हामी त आउनै पर्दैन थियो त, होइन? सो भनिसकेपछि मैले चाहिँ दलको विकल्प चाहिँ सुसंस्कृत दल हो। मैले स्वतन्त्र भनेर त्यो च्याखे थाप्नेवाला स्वतन्त्र चाहिँ ओ भीमा यार, अब स्वतन्त्र होइन क्या, त्यो रङ हो क्या। अस्ति तिमीहरूले पनि याद गरेर होला, एउटा त पार्टी नै बनाएर स्वतन्त्र अभियान भनेर how will it work भने क्या, त्यो पार्टीको विधि के हो? अनि म सुरुदेखि के भनिरहेको छु भन्दाखेरि नीतिगत विकास मात्रै दिगो विकास हो क्या। आज सुमना विराज व्यक्ति मात्र हो क्या, तर what kind of policy we make will determine it last for longer नि त, होइन? So that's why we need दल, यसमा नो डाउट। अहिले यो स्वतन्त्रमा च्याखे थापेकोहरूसँग त म सतर्क हो भन्छु क्या।
If Biraj were to be an MP, when Biraj were to be an MP, what policies would you advocate for?
म चाहिँ के गर्छु भन्दाखेरि अब सार्वजनिक महत्त्वको अब योपालि झन् प्रत्यक्ष निर्वाचित भएपछि त म मेरो क्षेत्रमा त म एक रति पनि कमी हुन दिन्न।
मेरो क्षेत्रको हरेक नागरिकको समस्यालाई म सम्बोधन गर्ने मेकानिजमै बनाउँछु, किन मसँग त 5 वर्ष संसदीय अभ्यास छ नि त। त्यो बाहेकको चाहिँ म मेनली तिनवटा इस्यु उठाउँछु। एउटा म पर्यावरणको उठाउँछु, जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, क्लाइमेट जस्टिसको कुराहरू, जुन चाहिँ मैले युनाइटेड नेसन्समा पनि उठाइरहेको थिएँ क्या पहिला म सांसद हुँदा, म त वातावरण समितिमा काम गरेको हो नि त। 2 नम्बर म देशभरिको सम्पदा संरक्षणको कुराहरू। मान्छेहरूले मैले सम्पदाको कुरा गर्दा यहाँको मात्र कुरा गरेको छु होइन क्या, मैले सिन्जा सभ्यताको पनि कुरा गरेको हो क्या, मैले लुम्बिनीको पनि कुरा गरेको हो क्या, होइन मैले जनकपुरको पनि कुरा गरेको हो क्या। सम्पदा, यो सम्पदाहरू सबै चाहिँ हाम्रो राष्ट्रिय पहिचान हो। यहाँ मान्छेहरूले चाहिँ के सोच्छ, यसले आफ्नो मात्र कुरा उठायो होइन क्या, हामीले हाम्रो जरा बिर्सिनु हुन्न भन्ने मान्छे हो क्या। हामी त परापूर्वकालदेखि नै ट्रेडिङहरू हो नि त, मिथिलाबाट आएको सामान यहाँ बिक्री हुन्थ्यो, टिबेटबाट आएको सामान मिथिला पठाउने रुट थियो नि त होइन। सो मेनली यो भयो सम्पदा संरक्षण। तेस्रो भनेको चाहिँ अहिलेको हाम्रो अर्थनीति एकदम खर्चिलो भएको छ क्या। एउटा सचिव आउँछ, गाडी चढ्छ, 3 महिनामा रिटायर हुन्छ, अर्को आउने सचिवले त्यो गाडी चढ्दैन क्या, नयाँ चाहिन्छ क्या। अनि जुन देशको आफ्नो पेट्रोल छैन, गाडी उत्पादन छैन, त्यो देशमा चाहिँ सरकारी कर्मचारीहरूले गाडी चढ्ने हो भने त 54 अर्बको वर्षको गाडी चढ्ने कि। सो म चाहिँ त्यो सुशासन अन्तर्गत चाहिँ म इकोनोमिक्सको कुरा गर्छु क्या। हाम्रो गभर्मेन्टले अहिले लिइरहेको इकोनोमिक पोलिसी नै बुलसिट छ भन्छु क्या। इम्पोर्ट बेस छौँ त यार, लसुन प्याज पनि चाइनाबाट ल्याएर खाइरहेछ भने क्या, जबकि यो देशको प्रोडक्टिभिटीमा आजको दिन चामल 70% चामल हामी विदेशबाट निर्यात गरिरहेछौँ क्या, आयात गरिरहेछौँ क्या, इम्पोर्ट गरिरहेछौँ क्या हामी। अनि हाम्रो के भयो त, पहिलाको धान उम्रिने कोरियालाई दिया भन्थ्यो होइन, जापानलाई सहयोग गरे भन्थ्यो। हामी आर्थिक हिसाबले भित्र भ्वाङ्गै पर्छ। मैले अब यो अहिले यो बेलामा भन्नुहुन्छ कि हुँदैन, देशमा ठुलो आर्थिक सङ्कट आउँदैछ, राष्ट्र ब्याङ्कसँग रिजर्भमा पैसै छैन, अनि Trading base इकोनोमीमा छौँ क्या हामी, इम्पोर्ट बेस्डमा क्या, केही पनि हामीसँग केही पनि नेपाली छैन भने क्या।
4 months.
मेरो यो छाला हाड र आत्मा मात्रै नेपाली हो, बाँकी त सबै के भयो के भयो क्या, यिनीहरू मात्रै नेपाली हो क्या। हाम्रै वरिपरि हेऱ्यो भने नेपाली चिज केही पनि नभइसक्यो क्या। सो त्यो इकोनोमीले हामीलाई ड्रेन गराएको रहेछ क्या हामी पछि। अनि एउटा कुरा याद गरेर सुनाल, rich is getting richer, poor is getting poorer क्या। धनी त सबैभन्दा चेपामा को परिरहेछ? मिडल क्लास फ्यामिली क्या। अनि जहिले पनि याद गर्नु, अर्थतन्त्रको न्यायको सिद्धान्त अनुसार कुनै पनि अर्थतन्त्रको मेरुदण्ड भनेर चाहिँ मिडल क्लास र कृषक हो क्या। अनि हाम्रो मिडल क्लास यस्तो स्ट्रेसमा छ कि कल्चर पनि जोगाउनु पर्यो, घरमा व्रतबन्धदेखि लिएर बिहादेखि लिएर पूजाहरू पनि गर्नु पर्यो होइन, अरू व्यवहारहरू पनि गर्नु पर्यो। मिडल क्लासले चाहिँ संस्कृति सम्पदादेखि लिएर इकोनोमी धाने आउँछ क्या, सबैभन्दा लोड चाहिँ अहिले त्यहाँ छ क्या होइन। सो त्यसले गर्दा यो तिनवटा मुद्दा चाहिँ म प्रमुख उठाउँछु। अब क्षेत्रको त I'm very clear, मैले गल्ली गल्ली ढुङ्गा ढुङ्गा थाहा छ, टोल टोलको समस्याहरू थाहा छ होइन। सो क्षेत्रको मुद्दामा चाहिँ म जिम्मेवार निकाय, रेस्पोन्सिबल इन्स्टिट्युसनहरूको उनीहरूको रेस्पोन्सिबिलिटी सम्झाउन चाहिँ म टेबल ठोक्नै जाने हो। आम नागरिक जस्तै सुमनाको घर बाहिरको समस्या सबै वडा जाने हो क्या, म पानीको समस्या चाहिँ कहिले हुन्छ लेखेर दिनुहोस् भन्न जाने हो क्या। अब त सकियो नि त, पहिला पो डर लाग्थ्यो त के हो के हो, सरकारी कामै नबुझेस्, अब नीति निर्माता भएर आइसक्यो नि त होइन। सो यही हो फन्डामेन्टली यो चारवटा कुरालाई अगाडि बढाउँछु। सो फिमेलको रोल मलाई कस्तो लाग्छ भन्दाखेरि सोसाइटी अलिकति रिलक्टेन्ट भएको छ अहिले हाम्रो होइन, तर त्यसलाई चिरेर मेरो त सुमनालाई शुभकामना पनि छ, तिमीले योपालि एउटा नजिर भनौँ न, योपालि राम्रो भोट आएर सुमना त्यहाँ पुग्यो भने जुन स्थापित गर्छ नि त्यसले अर्को पालि चुनावसम्म हामी पनि के प्रण गरौँला भन्दाखेरि मिनिमम 50% महिला चाहिँ पार्लियामेन्टमा पुग्ने क्या। तर त्यसको प्यारामिटर पनि बढाउँ, के भन्दा अहिले पनि महिला त गएका छन्, तर कसैको श्रीमती, कसैको गर्लफ्रेन्ड होइन, यस्तो गएको छ क्या समानुपातिकमा। त्यतिखेर चाहिँ साँच्चीको मेरिटोक्रेसीको बेसिसमा पुऱ्याउनलाई चाहिँ हामीले आजबाट तयारी गर्नुपर्छ। हो, समाजमा धेरै कुराहरू जक्रेको छ, कानुनले मात्रै त्यो कुराहरूलाई सम्बोधन गर्दैन क्या, त्यो सोसियल स्ट्रक्चर पनि छ नि, त्यहाँ हामीले अलिक वर्कआउट गऱ्यो भने I think it will work.
So what's Biraj's commitment to getting more women in any leadership?
मैले अब पहिला पनि म सांसद हुँदाखेरि मेरो सचिवालयमा सबैलाई welcome गरेको थिएँ क्या होइन। अनि कतिजना फिमेल लिडर्सहरू इम्पावर्ड भएर कतिवटा अभियानहरू अहिलेसम्म पनि चलाइ पनि राख्नु भएको छ क्या। सो म कमिटमेन्ट भनेर यही त्यही होइन होइन, ओपन स्पेस छ होइन, अलिकति स्ट्रगल गरेर आउनु, तपाईँहरूको एउटा जेनेरेसन स्ट्रगल गरेर आउनु भयो भने अर्को जेनेरेसनलाई बाटो बन्छ जस्तो लाग्छ क्या मलाई। सो मैले यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दा नि आउनु भएको बेला चाहिँ मैले के गर्नुपर्छ भन्नुहोस्, म त्यसमा जस्तै म केसम्म भन्छु भन्दाखेरि अर्को पालिको चुनावसम्म यहाँबाट हाम्रै यो यहाँ ठाउँबाट चाहिँ फिमेल लिडरसिप आयो भने I be more than happy भन्छु कि। त्यसको लागि whatever role that I need to, तिमीहरू पनि छँदैछौ होइन, कति चिज हामीले देख्दैन होला। जस्तै एउटा उदाहरण दिन्छु कि अब जस्तै एयरपोर्टमा टोइलेट बनाए, टोइलेट पुरुषले बनाउँछ, तर महिलाहरूको त बायोलोजिकल निड्सहरू त अर्को अर्कै छ नि त। तर त्यहाँ एउटा ब्याग झुन्डाउनु पनि राख्दै हुँदैन क्या। सेनिटरी न्यापकिन्सहरूलाई अलिक मजाले गर्नलाई सजिलो ठाउँ पनि भयो। किन थाहा छ? त्यो पुरुषलाई महिलाको पीडा नै थाहा छैन क्या। सो if एउटा फिमेल आर्किटेक्चरले त्यो फिमेल टोइलेट बनाएर उसले कन्सिडर गर्थ्यो होला नि त, बुझ्यो मैले भने?
Yeah, बुझेँ।
होइन? सो मलाई चाहिँ त्यसले गर्दाखेरि त्यो change, that's why I always say participatory democracy क्या, सहभागितामूलक हुनु पऱ्यो क्या होइन। तर त्यसको लागि हामीले सहज गरिदिन सक्ने चिज भनेर मैले जहिले पनि फाइट गरेँ, जे विषय महिलाको हामीले विषय उठाएको छ, महिलाको पहिला समस्या बुझौँ क्या, अनि त्यसलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ, कस्तो खालको प्रोग्राम्सहरू ल्यायो भने चाहिँ समाजलाई हामीले एजुकेट गर्न सक्छ, त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ। म त्यो एकदम हाइपोथेटिकल्ली रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, ग्यासको चुलो घर घर महिलाहरूलाई अब त बसी बसी खा, त्यो केही पनि भन्दिनँ क्या म। Let's try it together.
Right.
हाम्रो देश फेरि कस्तो छ भन्दाखेरि मोर देन 51% फिमेल भएको देश हो क्या। त्यो फिमेलको कामहरूलाई हामीले वर्क फोर्समा ट्रान्सफर्म गर्न सक्यो भने देशको प्रगति दिन दुगुना रात चौगुना हुन्छ क्या। किन अहिले यसो याद गऱ्यो भने फिमेलले गरेको श्रम त हाम्रो इकोनोमिक अडिटमै छैन क्या, बुझेन? सो त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यसलाई भ्याल्यु कसरी क्रिएट गर्ने होइन।
It's so good, no? There are so many independent candidates. So among all of them, how would you differentiate yourself?
अर्को म कस्तो लाग्छ भन्दाखेरि अब इन्डिपेन्डेन्ट धेरैजना उठेको हाम्रो लागि एकदम शुभ सङ्केत हो, तर हामी कहाँनिर चाहिँ केयरफुल हुनुपर्छ भन्दा अवसरवादी पनि स्वतन्त्र भनेर आउनु थाल्यो क्या। अब चाहिँ के भन्दा जता गुलियो त्यतै भुलियो त हो नि होइन। त्यसमा चाहिँ हामी के केयरफुल हुनुपर्छ भन्दा के लिएर आउने त पोलिटिक्समा, त्यो स्टेबिलिटी, त्यो मैले भने दूरदर्शिता लिएर आउनुपर्ने। तर यहाँसम्म आइपुग्दा मैले यसो देख्दाखेरि चाहिँ जस्तै मैले हिजो ललितपुरको पनि केही भाइहरू भेटेँ, साथीहरू भेटेँ, बहिनीहरू भेटेँ होइन। अब बिस्तारै स्थानीयले चाहिँ आफ्नो ठाउँको अपनत्व लिन थाल्यो क्या मेरो ठाउँको लागि। जस्तो म 5 वर्षदेखि 10 वर्षदेखि कराइराखेँ भन्दा मैले यहाँको लागि गरेको छु, तिम्रो आफ्नो ठाउँको लागि पनि गर, म त्यहाँ कहाँनिर हेल्प हुन्छु होइन। Don't expect someone coming to your place and doing it for you क्या होइन। अब जस्तै मेरै कुरा गर्दाखेरि म चाहिँ कहाँनिर इन्सपायर भए, म किन आएँ भनेर भन्दाखेरि चाहिँ म आउनु नपर्ने कारणै रहन्छ भने क्या। पहिला त मलाई राजनीति भने फोहोरी जानु हुन्न होइन, अब तिमीलाई यति टाइम लाग्यो, मलाई यति टाइम लाग्छ, सो हामी तर त्यही फ्रेमभित्र छौँ नि त होइन। अनि अहिले चाहिँ मलाई कस्तो भन्दाखेरि अब कसले यो चिजलाई कसरी हेर्छ होइन। मेरो पार्टमा मलाई के फिल हुन्छ भन्दाखेरि म पनि त पर्ख्या हो नि त, भनौँ न 46 सालदेखि अहिलेसम्म कसै न कसै आएर त बनाउला, काङ्ग्रेस आएर बनाउला, कम्युनिस्ट आएर बनाउला, राजा आएर बनाउला, माओवादी आएर बनेन क्या। अनि म स्टेप इन गरेँ हो नि त। त्यो एउटा सेइङ छ नि, like I always thought somebody would change this world, then I realize that somebody is me भने जस्तो भयो क्या यो। सो यो मैले म भनेर त्यो इगोवाला अहङ्कारवाला म भनेर सबैले रियलाइज गर्नु पऱ्यो क्या, आफ्नो भूमिका खेल्न पऱ्यो। हाम्रो सोसाइटी अलिकति सिनिकल हुँदै गएको छ क्या। अब जस्तै सुमना अलिकति स्टेप इन गर्यो भने त्यो अलिकति हामी हम्बलै हुन छोडेका छौँ क्या होइन। त्यो भनेको के भन्दा हामी एकदम जजमेन्टल, एकदम गाली गर्न चाहिँ एकदमै चाँडै होइन। अहिले कस्तो भएको छ, धेरैजना राम्रो मान्छेहरू पोलिटिक्समा किन आउँछ भन्दा राम्रो गर्दा गर्दा पनि गाली खाने, समाज कसो छ त चोर भनिदिने, त भ्रष्टाचारी भनिदिने, त्यो रियाक्टिभ क्या। तर मलाई के लाग्छ भन्दा हामी त आध्यात्मिकताको होइन, स्पिरिचुअलिटीको केन्द्रबिन्दु हो नि त। अब हामीले humanity based, spirituality based politics पनि चाहिन्छ जस्तो लाग्छ क्या। मानवतै छैन। मैले भने सिटामोल खान नपाएर मान्छे मर्दा देश हो क्या 21औँ शताब्दीमा क्या। आज पनि हाम्रो देशको नागरिकहरू राति 2 बजे पानी तान्न पर्छ भनेर भोलिको काम छोडेर पानी तान्न परेछ। हामीले आधारभूत कुराहरू बेसिक निडै नपाइसकेपछि हामी प्रगति, प्रोग्रेस कहिले गर्छ? हामी विकास भनेर ठुल्ठुलो कुरा गर्छौँ तर प्रोग्रेसको कुरा गर्दैनौँ। There is a big difference between management, development and progress क्या। हामीलाई चाहियो प्रोग्रेस जस्तो लाग्छ क्या मलाई होइन। जस्तो हो विकास चाहिने ठाउँ पनि छ यहाँ, जस्तै दूर दराजमा बाटो पुग्नुपर्छ, तर काठमाडौँलाई त संरक्षण गरे पुग्छ नि। कहिले बाटो ठुलोको नाममा सम्पदा भत्काइदिएको छ, कहिले मान्छेको यहाँको उठीबास लगाइदिएको छ होइन। त्यसलाई अलिकति ह्युमेन तरिकाले किन डिल नगरे? ऊ पनि त देशको नागरिक त हो नि त होइन। सो मलाई चाहिँ अब यो डिस्कसनलाई चाहिँ हामीले नेक्स्ट लेभलमा लानुपर्छ। अनि म रियली खुसी के छु भन्दा 5 वर्ष अगाडि जुन लिडरसिपको क्राइसिस छ, योपालिको चुनावमा चाहिँ म के देख्छु भन्दाखेरि अलिकति मान्छेहरू पोलिटिकली अवेर हुन्छ जस्तो लाग्छ मलाई। किन उम्मेदवार धेरै भयो, चोइस धेरै भएपछि त मान्छेले त जो मैले भने आँप किन्न जाँदा नकुहिएको आँप किन्ने हो नि त।
सो योपालि चाहिँ कुहिएको छुट्याउने हो, मिठो मालदा आँप चाहिँ किन्ने हो योपालि घन्टीमा बढी।